स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 2 पढ्दैछौँ। पाठ 2 को शीर्षक रहेको छ प्रेसर अर्थात् चाप। आउनुहोस् आजको कक्षा सुरु गरौँ। हामीहरूले कुनै ढुङ्गालाई हावामा र पानीमा उचालेर हेरेका छौँ, पक्कै पनि छौँ, र सोही ढुङ्गालाई हावामा उचाल्दा र सोही ढुङ्गालाई पानीमा उचाल्दा उक्त ढुङ्गाको तौलमा फरक आउँछ कि आउँदैन? तौल भनेको वेट, र फरक आउँछ भने किन आउँछ हो, यो कुरालाई सम्बोधन गर्नको लागि आज हामी आर्किमिडिज प्रिन्सिपल पढ्दैछौँ। र त्यसै गरी हामीले देखेका छौँ सानो सियो पानीमा डुब्छ, तर सोही सियो जुन वस्तुले बनेको हुन्छ त्यो भनेको फलाम। फलामले बनेको ठुला ठुला पानी जहाजहरू चाहिँ पानीमा तैरिरहेका हुन्छन्। पानी जहाजहरू किन पानीमा तैरिन्छन्, यसको कारण के हो भन्ने कुराको जानकारी हासिल गर्नको लागि हामीले आर्किमिडिज प्रिन्सिपल पछाडि ल अफ फ्लोटेसनको बारेमा पढ्दैछौँ। सुरुवात गरौँ आर्किमिडिज प्रिन्सिपलबाट। कुनै एउटा बिकर लिनुहोस् र त्यसमा धाराको पानी हाल्नुहोस् र एउटा अन्डा त्यो बिकरमा राख्नुहोस्। तपाईहरुले के पाउनुहुनेछ, त्यो अन्डा चाहिँ त्यो बिकरमा भएको पानीभित्र डुब्दछ। अब त्यो पानीमा बिस्तारी नुन हाल्नुहोस् र त्यो नुनलाई चाहिँ चलाएर पानीमा घोल्नुहोस्। बिस्तारी नुनको मात्रा बढ्दै गए पछाडि तपाईहरुले के पाउनुहुनेछ भनेदेखि यो अन्डा तल नरहिकन बिस्तारी यो पानीको सतहतिर आउँछ र यसरी सतहमा तैरिन्छ। पहिला अन्डा किन डुबेको थियो र पछि अन्डा किन तैरियो, तपाईहरुले कहिले विचार गर्नुभएको छ? कुनै वस्तु पानीमा हाल्दा किन डुब्छ र कुनै वस्तु पानीमा हाल्दा किन तैरिन्छ? यहाँनिर के भएको हुन्छ भनेदेखि सुरुमा हामीले जुन धाराको पानी लिएका थियौँ त्यो भनेको ट्याप वाटर, त्यसको डेन्सिटी अथवा नेपालीमा यो डेन्सिटीलाई घनत्व भन्न सकिन्छ, त्यसको डेन्सिटी के थियो त? कम थियो। र अन्डा अथवा एगको डेन्सिटी हामीले हेर्ने हो भनेदेखि त्यो डेन्सिटी चाहिँ यो ट्याप वाटरको तुलनामा बढी थियो। अब हामीले पछि नुन हालिसके पछाडि, नुन घोलिसकेपछि यो अवस्थामा के भयो त? त्यहाँ जुन सल्ट सोलुसन बन्यो त्यो सल्ट सोलुसनको डेन्सिटीमा वृद्धि हुन गयो र त्यसको डेन्सिटी अन्डाको डेन्सिटी भन्दा बेसी भयो र जुन एगको डेन्सिटी थियो त्यसको डेन्सिटी चाहिँ हामीले बनाएको सल्ट सोलुसनको डेन्सिटी भन्दा कम हुन गयो। यो हेरिसके पछाडि हामीले के भन्न सक्छौँ भनेदेखि कुनै एउटा फ्लुइड, जस्तो कि यहाँनिर ट्याप वाटर र साल्ट सोलुसन भनेर मैले भनेको थिएँ, त्यो फ्लुइडमा कुनै पनि वस्तु पर्दछ भनेदेखि त्यो वस्तु चाहिँ कि चाहिँ पुरै डुबेको अवस्थामा होस् अथवा आंशिक रूपमा डुबेको अवस्थामा होस्, दुवै अवस्थामा त्यस वस्तुमा त्यो तरल पदार्थले माथितिर बल लगाउँदछ। बल भनेको फोर्स, र यो माथितिर लगाउने बललाई अपथ्रस्ट भनेर व्याख्या गर्न सकिन्छ। र यही फोर्सले माथितिर लाग्ने फोर्स अथवा अपथ्रस्टकै कारणले गर्दाखेरि अन्डाको नेट वेटमा चाहिँ कमी आएको हो। र यो कुरा हामीले के पनि भन्न सक्छौँ भनेदेखि कुनै एउटा ढुङ्गालाई पानीमा उचाल्न सजिलो हुन्छ तर हावामा उचाल्न के हुन्छ? गाह्रो हुन्छ। किन त्यस्तो भएको रहेछ? त्यसो भए पानीमा चाहिँ अपथ्रस्ट लाग्ने रहेछ, जसले गर्दाखेरि ढुङ्गाको नेट वेट चाहिँ कम हुने रहेछ, तर हावामा चाहिँ पानीको तुलनामा अपथ्रस्ट चाहिँ नलाग्ने रहेछ। त्यही भएर हावामा ढुङ्गा उचाल्दाखेरि ढुङ्गाको तौलमा कुनै परिवर्तन आउँदैन र हामीलाई त्यस ढुङ्गा उचाल्न गाह्रो पर्छ। अब यही कुरासँग सम्बन्धित रहेर आर्किमिडिज भन्ने वैज्ञानिकले एउटा सिद्धान्त दिएका छन्। त्यही सिद्धान्तलाई हामी आर्किमिडिज प्रिन्सिपल भन्दछौँ। आर्किमिडिज प्रिन्सिपलले त्यसो भए के भन्दछ त भन्ने बारेमा आउनुहोस् हेरौँ। आर्किमिडिज प्रिन्सिपल अनुसार कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरल पदार्थको तौल बराबरको अपथ्रस्ट उक्त वस्तुले महसुस गर्दछ। यो भनेको के भयो भनेदेखि कुनै एउटा भाँडोमा हामीले पानी लियौँ र डोरीको सहायताले यसरी ढुङ्गालाई त्यो पानीमा डुबायौँ भनेदेखि यो ढुङ्गाले आफ्नो, यदि यो ढुङ्गा पूर्ण रूपमा यसरी डुबेको छ भनेदेखि आफ्नो भोल्युम अथवा आफ्नो आयतन बराबरको पानी चाहिँ यसले विस्थापित गरेको हुन्छ र जुन विस्थापित पानीको तौल रहेको हुन्छ त्यही पानीको विस्थापित पानीको वेट बराबरको अपथ्रस्ट चाहिँ यो ढुङ्गाले महसुस गर्दछ। यो कुरा चाहिँ आर्किमिडिज प्रिन्सिपलले भन्दछ। अब यो आर्किमिडिज प्रिन्सिपललाई भेरिफाई गर्न कसरी सकिन्छ त, कसरी पुष्टि गर्न सकिन्छ, आउनुहोस् त्यसबारेमा छलफल गरौँ। आर्किमिडिज प्रिन्सिपलको पुष्टि गर्नको लागि हामीलाई चाहिने सामग्रीहरूमा एउटा युरेका can रहेको छ। युरेका क्यानको विशेषता भनेको यसको छेउमा एउटा नली रहेको हुन्छ। त्यसैगरी एउटा बिकर पनि हामीलाई आवश्यकता पर्दछ। त्यो बिकरको तौल लिनको लागि एउटा टप प्यान ब्यालेन्स हामीले राख्न सक्दछौँ। यसरी यो टप प्यान ब्यालेन्सले चाहिँ बिकरको वेटलाई देखाउँदछ। त्यसैगरी हामीले एउटा स्प्रिङ ब्यालेन्समा एउटा ढुङ्गा झुन्डाउन सक्दछौँ। र अब हामीले के गर्न सक्छौँ भनेदेखि सुरुमा स्प्रिङ ब्यालेन्सबाट ढुङ्गाको तौल नाप्ने, त्यो चाहिँ हामीले यो युरेका क्यानमा नराखिकनै यो ढुङ्गालाई युरेका क्यानमा नराखिकनै नाप्न सक्दछौँ। मानौँ हामीले हावामा ढुङ्गाको तौल लियौँ र हावामा ढुङ्गाको तौल चाहिँ W1 रहेको थियो। त्यसैगरी यो बिकरको सुरुमा यतापट्टि राखिएको यो बिकरको तौल पनि हामी लिन सक्दछौँ, खाली बिकरको, र त्यो खाली बिकरको तौल चाहिँ तौल अर्थात् वेट W2 रहेको छ। त्यसैगरी अब यो ढुङ्गालाई हामीले यो युरेका क्यानमा लगेर राख्यौँ र युरेका क्यानमा चाहिँ पानी यसरी भरिएको थियो भनेर मान्यौँ भनेदेखि यो ढुङ्गा डुबाउँदा बित्तिकै के हुन्छ, यो ढुङ्गाले चाहिँ आर्किमिडिज प्रिन्सिपल अनुसार पानी विस्थापित गर्नुपर्ने हुन्छ र त्यो विस्थापित भएको पानी यो नली हुँदै यो बिकरमा आएर यसरी भरिन्छ अथवा बिकरमा आएर जम्मा हुन्छ। र यसरी हामीले पानीमा ढुङ्गाको तौल लिन सक्दछौँ र यो तौल चाहिँ W3 छ भनेर मान्न सकिन्छ। त्यसैगरी ढुङ्गाले विस्थापित गरेको पानी र बिकर, यो जुन बिकर छ बिकरमा आएर भरिन्छ भनिसके पछाडि यो टप प्यान ब्यालेन्सले देखाउने तौल अथवा वेट भनेको यो बिकरको र यो पानीको रहेको थियो। त्यही भएर मैले यहाँ के लेख्न सक्छु, विस्थापित पानी र बिकरको तौल चाहिँ W4 रहेको छ भनेर मैले यहाँ मान्न सक्छु। भनिसके पछाडि अब यो ढुङ्गाले पानीभित्र रहँदाखेरि गुमाएको तौल कति रहेको छ त्यो निकाल्न सकिन्छ कि सकिँदैन? पक्कै पनि सकिन्छ। ढुङ्गाले गुमाएको तौल भनेर म लेख्छु। यो भनेको सुरुमा हावामा ढुङ्गाको तौल W1 थियो भनेदेखि पानीमा ढुङ्गाको तौल W3 रहेको थियो भनेदेखि W1बाट W3 घटायो भने के हुन्छ, पक्कै पनि ढुङ्गाले गुमाएको तौल प्राप्त हुन्छ। त्यसैगरी अब आर्किमिडिज प्रिन्सिपल अनुसार यो जति पानी विस्थापित गरेको छ त्यो पानीको तौल बराबर चाहिँ के हुन्छ, यो ढुङ्गामा अपथ्रस्ट लागिरहेको हुन्छ। अब त्यही भएर हामीले यो विस्थापित पानीको तौल पनि निकाल्न सक्छौँ। यो भनेको W4 minus W2 हुन्छ। र यहाँनिर ख्याल गर्नुपर्ने कुरा, ढुङ्गाले गुमाएको जुन तौल छ त्यो ढुङ्गाले किन गुमायो भनेर तपाईहरुले सोच्नुहुन्छ भनेदेखि जस्तो यहाँनिर ढुङ्गाको तौल तलतिर लागेको थियो, त्यो भनेको W1 रहेको थियो।
त्यसैगरी पानीमा राखिसके पछाडि पानीले अपथ्रस्ट लगाउँछ, यु जुन चाहिँ माथितिर रहेको हुन्छ, जुन अघि पनि मैले कुरा गरेको थिएँ। अब ढुङ्गाको नेट वेट भनेको चाहिँ W3 रहेको छ। यहाँ हेर्नुहोस् त, यो तिनवटा कुरालाई समीकरणमा हामीले लेख्ने हो भनेदेखि W1बाट अपथ्रस्ट घटाउँदाखेरि पानीमा ढुङ्गाको तौल आउनु पर्ने हो। अब यो समीकरणबाट मैले के लेख्न सक्छु त, अपथ्रस्ट भनेको W1 minus W3 भनेर यसरी लेख्न सक्छु। हेर्नुहोस् त, यहाँ ढुङ्गाले गुमाएको वेट पनि W1 minus W3 छ, त्यसै गरी अपथ्रस्ट भनेको पनि W1 minus W3 छ। यसको मतलब के भयो त, यो ढुङ्गाले गुमाएको वेट अथवा तौल भनेको के हुने रहेछ, अपथ्रस्ट हुने रहेछ। र हामीले यो सबै कुरालाई नापेर हामीले ल्याबमा हाम्रो प्रयोगशालामा गएर यो सबै कुराहरू नापेर हेर्ने हो भनेदेखि हामीले के पाउँछौँ त, अन्त्यमा गएर W1 minus W3 भनेको W4 minus W2 पाउँछौँ। यसको अर्थ के भयो त, W1 minus W3 भनेको चाहिँ अपथ्रस्ट रहेछ, ढुङ्गामा लागेको अपथ्रस्ट रहेछ, र W4 minus W2 भनेको विस्थापित पानीको तौल रहेछ। यो दुईटा बराबर हुनुको अर्थ हामीले आर्किमिडिज प्रिन्सिपललाई सिद्ध गऱ्यौँ कि गरेनौँ? पक्कै पनि गऱ्यौँ। किनभनेदेखि आर्किमिडिज प्रिन्सिपलले के भनेको थियो त, हेर्नुहोस् त, कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरल पदार्थको तौल बराबरको अपथ्रस्ट उक्त वस्तुले महसुस गर्दछ। अब यहाँनिर अपथ्रस्ट चाहिँ माथितिर यसरी यु लागेको थियो होला, त्यसै गरी यो ढुङ्गाको तौल अघिको अनुसार W1 थियो होला, र ढुङ्गामा पानीमा डुबाइसकेपछि ढुङ्गाको तौल W3 भयो होला। भनेपछि यो तिनैवटा कुरालाई अघिको जसरी लेख्नु पर्यो भनेदेखि W1बाट W3 घटायो भनेदेखि अपथ्रस्ट आउने रहेछ। हो, यो कुरा चाहिँ हामीले अघि पनि गरेर हेरिसक्यौँ। अब यो अपथ्रस्टको लागि आउने यो जुन W1 र W3 को भिन्नताबाट आउने अपथ्रस्ट छ त्यो र यतापट्टि आएको विस्थापित पानीको तौल जुन रहेको छ त्यो चाहिँ बराबर हुनुको अर्थ हामीले आर्किमिडिज प्रिन्सिपलको चाहिँ पुष्टि गरेको रहेछौँ भन्ने कुरा हामीले पढ्यौँ। अब यसमा ख्याल गर्नुहोला, यो चाहिँ हाम्रो युरेका can रहेको थियो भनेदेखि यो भनेको स्प्रिङ ब्यालेन्स र यो चाहिँ टप प्यान ब्यालेन्स रहेको थियो। त्यसै गरी अब हामीले पढ्न लागेको शीर्षक रहेको छ ल अफ फ्लोटेसन, जसलाई नेपालीमा प्लवनको नियम भन्न सकिन्छ। मैले सुरुमा पनि कुरा गरेको थिएँ, कुनै एउटा सियो लिएर पानीमा राख्ने हो भनेदेखि त्यो उक्त सियो चाहिँ के हुन्छ, पानीमा डुब्छ, पानीको गहिराईमा डुब्छ, गहिराईसम्म पुग्छ। तर त्यही सियो बन्ने पदार्थ अर्थात् फलामले बनेको एउटा पानी जहाजलाई हामीले हेऱ्यौँ भनेदेखि के हुन्छ, उक्त पानी जहाज अथवा डुङ्गा नै किन नहोस् त्यो डुङ्गा चाहिँ के हुन्छ, पानीमा तैरिरहेको हुन्छ। यस्तो किन हुन्छ त, तपाईँहरूले कहिले विचार गर्नुभएको छ? यस्तो हुनको पछाडि चाहिँ ल अफ फ्लोटेसनले काम गरिरहेको हुन्छ। ल अफ फ्लोटेसनले के भन्दछ त, आउनुहोस् त्यसको बारेमा पहिला सुरुमा जानकारी हासिल गरौँ। कुनै एउटा तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल अथवा वेट बराबरको तरल पदार्थ विस्थापित गर्छ। अब यसको अर्थ के रहेछ त, जस्तो यहाँ मैले अघि डुङ्गाको कुरा गरेँ, यो डुङ्गाले चाहिँ आफ्नो तौल अर्थात् आफ्नो वेट बराबरको पानी विस्थापित गर्ने भएको भएर यो डुङ्गा चाहिँ पानीमा तैरिन सफल भएको रहेछ। तर हामीले सियोको कुरा गर्ने हो भने, फलामबाट बनेको सियोको कुरा गर्ने हो भने सियोले यो सियोको आकारले गर्दाखेरि आफ्नो तौल बराबरको पानी यसले विस्थापित गर्न नसकेको भएर यो सियो चाहिँ पानीमा डुब्ने रहेछ भन्ने कुरा हामीले जानकारी हासिल गऱ्यौँ। अब यही कुरालाई अर्को एउटा उदाहरणबाट पनि प्रष्ट रूपमा हेर्ने कोसिस गरौँ। एउटा बिकरमा पानी लिनुहोस् र त्यसमा हावा भरिएको बल, जुन टेबल टेनिस बल लिन सक्नुहुन्छ तपाईँले, हो टेबल टेनिस बललाई राख्नुहोस्। यो टेबल टेनिस बललाई तपाईँले पिचसम्म लगेर यसरी धकाल्नुहोस् र छोडिदिनुहोस्। के हुन्छ त, यो टेबल टेनिस बल फेरि फर्केर माथितिर आउँछ। यसको अर्थ पानीले यो टेबल टेनिस बललाई फेरि माथितिर नै धकेलेको हुन्छ।
र यसरी यो टेबल टेनिस बल चाहिँ तैरिरहेको छ भनेदेखि हामीले के भन्न सक्छौँ त, ल अफ फ्लोटेसनको आधारमा यसले विस्थापित गर्ने तरल पदार्थ अथवा पानीको तौल यसको आफ्नो वेटसँग बराबर हुने रहेछ। त्यही भएर यो टेबल टेनिस बल चाहिँ यसरी तैरिएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अब भनिसके पछाडि कुनै एउटा वस्तु दियो तपाईहरूलाई र त्यो वस्तु पानीमा डुब्छ कि डुब्दैन भनेर थाहा पाउनु पर्यो भनेदेखि तपाईँले ल अफ फ्लोटेसनबाट पनि सजिलैसँग थाहा पाउन सक्नुहुने रहेछ। ल अफ फ्लोटेसनबाट हामीले बलको वेट र पानीको त्यो विस्थापित पानीको वेट चाहिँ दुईटा कम्पेयर गरेर बल यदि तैरिन्छ कि तैरिँदैन भन्ने कुरा थाहा पाउन सक्छौँ भनेदेखि अर्को तरिकाले पनि हामीले कुनै वस्तु तरल पदार्थको सतहमा तैरिन्छ कि तैरिँदैन भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यो तरिका भनेको वस्तुको डेन्सिटी अर्थात् घनत्व र पानीको, अब मैले यहाँ पानी लिएँ, पानीको सट्टामा अर्को कुनै तरल पदार्थ हुनसक्छ, पानीको डेन्सिटी यो दुईटालाई कम्पेयर गरेर पनि हामीले अथवा यो दुईटालाई तुलना गरेर पनि हामीले के भन्न सक्छौँ त, त्यो वस्तु उक्त वस्तु चाहिँ पानीमा डुब्छ कि डुब्दैन भन्ने कुरा चाहिँ गर्न सक्छौँ। जस्तो उदाहरणको लागि यो वस्तु चाहिँ अघि भनेको जस्तो ढुङ्गा रहेको थियो भनेदेखि पक्कै पनि हामीलाई थाहा छ ढुङ्गाको डेन्सिटी भनेको पानीको डेन्सिटी भन्दा के हुन्छ, बेसी हुन्छ। यस्तो अवस्थामा के हुने रहेछ त, वस्तु चाहिँ डुब्ने रहेछ। तर यदि कुनै अवस्थामा वस्तुको डेन्सिटी पानीको डेन्सिटी भन्दा कम भइदियो भनेदेखि त्यतिखेर उक्त वस्तु चाहिँ तैरिने रहेछ। अब यहाँनिर हेर्नुहोस् त, त्यसो भए के यो बलको डेन्सिटी पानीको डेन्सिटी भन्दा कम भएको हो त? पक्कै पनि बलको डेन्सिटी पानीको डेन्सिटी भन्दा कम भएको हो। र यो पानी जहाजको डेन्सिटी पानीको डेन्सिटी भन्दा कम भएको हो त? पक्कै पनि पानी जहाजको घनत्व पानीको घनत्वभन्दा कम भएको हो। किन यसरी कम हुन आउँछ भनेदेखि पानी जहाजको बनावट यसरी गरिएको हुन्छ कि जसले गर्दाखेरि पानी जहाजमा धेरै ठाउँमा चाहिँ हावा भरिएको हुन्छ, अर्थात् यो खोक्रो प्रकारको रहेको हुन्छ, जसले गर्दाखेरि यो हामीले चाहिँ यो पानी जहाजको नेट डेन्सिटी र यो पानीको नेट डेन्सिटी कम्पेयर गर्ने हो भनेदेखि पानी जहाजको नेट डेन्सिटी चाहिँ पानीको डेन्सिटी भन्दा कम हुने भएकोले पानी जहाज चाहिँ तैरिएको हो। कुनै वस्तु पानीमा राखियो र उक्त वस्तुको वेट चाहिँ डब्लु छ भनेर मान्ने हो भनेदेखि यो वस्तुमा लागेको अपथ्रस्ट you छ भनेर मान्ने हो भनेदेखि उक्त वस्तु त्यतिखेर तैरिन्छ जतिखेर अपथ्रस्ट बराबर उक्त वस्तुको वेट रहेको हुन्छ। किनभनेदेखि हामीले हेर्न सक्छौँ अपथ्रस्ट भनेको माथितिर लागेको फोर्स र वेट भनेको तलतिर लागेको फोर्स। अब माथितिर लागेको फोर्स र तलतिर लागेको फोर्स यदि बराबर भयो भने मात्रै के हुन्छ त, यो वस्तु चाहिँ पानीमा तैरिन सक्ने रहेछ। यो कुरा पनि हामीले ल अफ फ्लोटेसनबाट भन्न सक्छौँ। अहिले भर्खर हामीले कुरा गरेको अपथ्रस्ट बराबर वेट हुनुपर्छ भन्ने कन्डिसनलाई हामीले कसरी पनि सिद्ध गर्न सक्छौँ त, आउनुहोस् एकचोटि त्यसको बारेमा छलफल गरौँ। कुनै एउटा वस्तु रहेको छ, उक्त वस्तु पानीमा तैरिरहेको छ भनेर हामी मान्न सक्छौँ भनेदेखि आर्किमिडिजको नियम अनुसार हामीले के लेख्न सक्छौँ त, उक्त वस्तुले महसुस गरेको अपथ्रस्ट बराबर वस्तुले विस्थापित गरेको पानीको तौल। अब फेरि नेक्स्ट स्टेपमा गएर यो अपथ्रस्ट बराबर वस्तुले विस्थापित गरेको पानीको तौल भनेको अब यो वस्तु त के छ त, यहाँनिर पानीमा तैरिरहेको छ नि। पानीमा तैरिएको भएपछि हामीले के लेख्न सक्छौँ त, यो ल अफ फ्लोटेसन अनुसार वस्तुले विस्थापित गरेको पानीको तौल चाहिँ केसँग बराबर हुनुपर्दछ त, वस्तुको आफ्नो तौलसँग बराबर हुनुपर्दछ। त्यसैले अपथ्रस्ट बराबर वस्तुको वेट यदि डब्लु रहेको छ भनेदेखि अपथ्रस्ट र वेट चाहिँ डब्लु चाहिँ इक्वल हुने रहेछन्, बराबर हुने रहेछन् भन्ने कुरा हामीले यहाँबाट पनि यसरी हेर्न सक्छौँ। अब यो स्टेपमा चाहिँ हामीले ल अफ फ्लोटेसनको प्रयोग गऱ्यौँ।
अब हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। हामीले आज के के पढ्यौँ भन्ने बारेमा सरस्वती एकचोटि हेरौँ। सुरुमा हामीले आर्किमिडिज प्रिन्सिपलको बारेमा पढ्यौँ, त्यस पछाडि ल अफ फ्लोटेसनको बारेमा पढ्यौँ। यति पढिसक्दाखेरि हामीलाई के जानकारी भयो भनेदेखि कुनै एउटा डुङ्गा चाहिँ किन पानीमा तैरिन्छ र सोही डुङ्गा बन्ने पदार्थले बनेको सियो चाहिँ किन पानीमा डुब्दछ भन्ने बारेमा हामीले जानकारी हासिल गऱ्यौँ। त्यसै गरी कुनै एउटा वस्तुको तौल अथवा वेट पानीमा र हावामा किन फरक पर्छ भन्ने कुराको जानकारी पनि हामीले हासिल गऱ्यौँ। यसमा हामीले अपथ्रस्टको बारेमा पनि पढ्यौँ र यो अपथ्रस्टलाई नाप्नको लागि आर्किमिडिज प्रिन्सिपलले के भनेको रहेछ त, कुनै पनि वस्तु यदि पानीमा डुबेको आंशिक, कुनै पनि वस्तु यदि तरल पदार्थ अथवा पानीमा भनेर हामी मान्न सक्छौँ, आंशिक रूपमा अथवा पूर्ण रूपमा डुबेको छ भनेदेखि त्यस वस्तुले विस्थापित गर्ने तरल पदार्थको अर्थात् पानीको वेट भनेकै के हुने रहेछ, अपथ्रस्ट हुने रहेछ भन्ने कुरा आर्किमिडिज प्रिन्सिपलले गरेको थियो। भनेदेखि आफ्नो तौल बराबरको पानी चाहिँ कुनै वस्तुले विस्थापित गर्छ भनेदेखि त्यतिखेर त्यस वस्तु तैरिन्छ भन्ने कुरा चाहिँ ल अफ फ्लोटेसनले भनेको थियो। र अन्त्यमा जाँदा जाँदै तपाईहरुलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, आर्किमिडिज प्रिन्सिपल उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2, ल अफ फ्लोटेसनलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 3, तपाईको शरीरको तौल कति छ र तपाई पानीमा उत्रिन कति पानी विस्थापित गर्नुपर्छ? प्रश्न नम्बर 3, वस्तुलाई पानीमा डुबाउँदा उक्त वस्तुको तौल किन घट्छ? र प्रश्न नम्बर 5 तथा अन्तिम प्रश्न, फलामको सियो पानीमा डुब्छ तर फलामले बनेको जहाज कैयौँ टन लोड बोकी पानीमा किन उत्रिन्छ? यी प्रश्नहरू त गृह कार्यको रूपमा तपाईले गर्नु नै हुनेछ। आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई अप्ठ्यारो परेको अवस्थामा हामीलाई सम्पर्क गर्नको लागि चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।